ल, आज हामीले चाहिँ ट्रिगोनोमेट्रीको सेकेन्ड एक्सर्साइज, हाम्रो एक्सर्साइजको नाम हो चाहिँ transformation of product and sum. Transformation of product and समको exercise हामी पढ्नेछौँ। अब हामीले चाहिँ केही बेसिक कुराहरू जान्नुपर्छ यो च्याप्टर स्टार्ट गर्नु अघि। त्यो कुराहरू के, केही फर्मुलाहरू, त्यो फर्मुलाहरू के के हो भन्ने sine C plus sine D, sine C minus sine D, cos C plus cos D, cos C minus cos D, त्यो फर्मुलाहरू हामीले जान्नु अति आवश्यक हुन्छ, अनि मात्रै हामी क्वेसन सोल्भ गर्न सक्छौँ। हेर, च्याप्टरको नाम, एक्सर्साइजको नाम के हो? Transformation of product and sum. हामीले समबाट प्रोडक्ट, प्रोडक्टबाट सममा जानुपर्छ है यो एक्सर्साइजमा। जस्तै फर इक्जाम्पल एउटा हेर, हामीलाई sine 10 degree plus cos 10 degree equal to something यस्तो टाइपको, 2 साइन 10 डिग्री यस्तो अन्डर रुट। हामीलाई हेर, समबाट हामी प्रोडक्टमा जान्छौँ, त्यस्तै मोडेलको क्वेसनहरू हामीलाई सिक्नुपर्छ है। अब सबैभन्दा पहिले चाहिँ हामीले फर्मुलाहरू जान्नुपर्छ, त्योमा कन्भर्ट कसरी गर्ने, कुन फर्मुला युज गर्ने, त्यो फर्मुलाहरू हामीलाई जान्नुपर्छ। सबैभन्दा पहिला हामीले चारवटा फर्मुलाहरू के के हो भन्ने लेख है। अब हेर, sine C plus sine D. अब हेर, दुईवटा आइडेन्टिटीहरू हामीलाई दिएको हुन्छ, त्यो दुईवटा आइडेन्टिटीहरूलाई एड गरेर हामीले प्रोडक्टमा जानु छ, त्यसैलाई भनिन्छ हामीले समबाट प्रोडक्टमा जानु छ। कुन फर्मुला युज गर्ने? Sine C plus sine D equal to हुन्छ 2 sine C plus D by 2 into cos C minus D by 2। ल, हामीलाई साइन सी प्लस साइन डीको ठाउँमा हामी कति लेख्न सक्छौँ? 2 sine C plus D by 2 into cos C minus D by 2 लेख्न सक्छौँ। त्यसै गरी अर्को sine C minus sine D. अब साइन सी माइनस साइन डीको ठाउँमा हामी 2 cos C plus D by 2 into sine C minus D by 2। हेर, हामीले चाहिँ साइन सी माइनस साइन डीको ठाउँमा 2 cos C plus D by 2 into sine C minus D by 2 लेख्न सक्छौँ है। अब sine C plus D, sine C minus D भयो। अब cos C plus cos D. अब cos C plus cos डीको formula हुन्छ 2 cos C plus D by 2 into cos C minus D by 2। ल हेर, हामीलाई यदि question cos C plus cos D छ भने हामीलाई प्रोडक्टमा जानु छ भने 2 cos C plus D by 2 into cos C minus D by 2 को फर्मुला चाहिँ हामीले युज गर्नुपर्छ है। अर्को cos C minus cos D. अब हेर, cos C minus cos D को यसको हुन्छ 2 sine C plus D by 2 into sine D minus C by 2। ल हेर, यो फर्मुला चाहिँ अर्को मोडेलमा यसलाई भन्ने हो भने यदि हामीले यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, minus 2 sine C plus D by 2 into sine C minus D by 2। हेर, यहाँ डी माइनस सी छ अनि यहाँ पोजिटिभ छ, यहाँ सी माइनस डी भयो भने यहाँ नेगेटिभ आउँछ, यहाँ यदि नेगेटिभ छ भने यहाँ सी माइनस डी लेख्न सक्छौँ, अनि यहाँ पोजिटिभ हामी राख्यौँ भने हामीलाई डी माइनस सी गर्नुपर्छ। त्यो कुराहरू हामीलाई ख्याल गर्नुपर्छ है। यहाँ पोजिटिभ छ भने डी माइनस सी, यदि हामी यहाँ नेगेटिभ दिन्छौँ भने सी माइनस डी गर्नुपर्छ। हेर, साइन सी प्लस साइन डीको यदि हामीलाई फर्मुला युज गर्नु छ भने हामी यो युज गर्नुपर्छ, साइन सी माइनस साइन डीको फर्मुला चाहिँ यो युज गर्नुपर्छ, कोस सी प्लस कोस डीको फर्मुला यो, अनि कोस सी माइनस कोस डीको फर्मुला यो वा यो कुनै एउटा युज गर्नुपर्छ। हामीलाई समबाट प्रोडक्टमा जाने बेलामा, समबाट प्रोडक्ट या डिफरेन्सबाट प्रोडक्टमा जाने बेलामा यो फर्मुलाको चाहिँ हेल्प लिनुपर्छ है। यो भयो सम अनि यो भयो डिफरेन्स। डिफरेन्सबाट हामीलाई प्रोडक्टमा जानु छ भने यो, समबाट प्रोडक्टमा जानु छ भने यो, त्यस्तै यसमा पनि समबाट प्रोडक्टमा जानु छ भने यो, डिफरेन्सबाट प्रोडक्टमा जानु छ भने यो हामीलाई हेल्प गर्न सक्छ। यो फर्मुलाहरू चारवटा फर्मुला भयो, जम्मा चारवटा फर्मुला। ल नोट गर्नु है। अब चाहिँ यसैको बेसिसमा हामीले क्वेसन गर्नेछौँ। हेर, यति भइसकेपछि अब ल नोट गरौँ। अनि हामीले चाहिँ अब क्वेसन यसै बेसिसमा सोल्भ गर्नु छ। त्यो क्वेसनहरू के के हो भन्ने हेरौँ। ल यति भइसकेपछि अब हामी क्वेसन हेरौँ। ल ल हेरौँ, हामीलाई क्वेसनले भनेको छ, क्वेसनले convert sin C plus sin D in terms of sin C plus sin D in terms of product of sine or cosine. हामीलाई यो चेन्ज गर्नु छ है। हामीलाई क्वेसनले भनेको छ convert sin C plus sin D in terms of product or product of sine and or cosine. हामीलाई यसलाई साइन कोसमा चेन्ज गर्नु छ। अब हेर, कन्भर्ट भनेको चेन्ज गर्नु है, कसमा? साइन और कोसमा चेन्ज गर्नुपर्छ। अब हेर, हामीलाई सममा दिएको छ, केमा चेन्ज गर्नु छ? प्रोडक्टमा चेन्ज गर्नु छ। सममा दिएको छ, प्रोडक्टमा चेन्ज गर्नु छ। हामीले फर्मुला चाहिँ अहिले हेरे के थियो, साइन सी प्लस साइन डीको फर्मुला त्यही लेखिदिनु भयो, चेन्ज भइहाल्यो। साइन सी प्लस साइन डीको फर्मुला के छ? 2 sine C plus D by 2 into cos C minus D by 2। ल यो भयो एन्सर। कन्भर्ट गर्नु भन्छ, हामीले फर्मुला मात्रै लेखिदिने, त्यो कन्भर्ट आफै भइहाल्यो। ल त्यही भनेको छ। अर्को क्वेसन त्यही भनेको छ, sine C minus sine D in from of product of sine and cosine, त्यही भनेको छ। अब हामीले चेन्ज गर्नु भनेको छ sine C minus sine डीलाई change गर्नु भनेको छ। साइन सी माइनस साइन डीलाई चेन्ज गर्नु भनेको छ, फर्मुला त्यही लेखिदिने, sine C minus sine D, त्यस्तै मोडलको क्वेसन यो पनि कन्भर्ट भनेको छ। साइन सी माइनस साइन डीको फर्मुला कति हुन्छ? 2 cos C plus D by 2 into cos C minus D by 2। ल कन्भर्ट भयो। हामीले चाहिँ साइन सी माइनस साइन डीलाई convert sine C minus sine D in terms of product of sine और कोसाइनमा भनेको चाहिँ चेन्ज गर्नु, हामीले चेन्ज गर्यो। त्यसै कोस सी माइनस कोस डीलाई भन्थ्यो भने, कोस सी माइनस कोस डीलाई भन्थ्यो भने कन्भर्ट गर्नु। त्यस्तै हामी कसरी गर्थ्यो भने cos C minus cos D equal to कति? 2 sine C plus D by 2 into sine D minus C by 2। ल कन्भर्ट भयो। यो कन्भर्ट गर्नु भन्छ भने हामी यसरी गरिदिन्छौँ। ल अब चाहिँ अर्को क्वेसन, प्रोडक्टमा यो चेन्ज भयो सबै। अर्को क्वेसन के छ भन्ने, यसलाई पनि त्यस्तै भनेको छ, साइन एक्स माइनस साइन वाईलाई चेन्ज गर्नु भनेको छ, त्यही terms of product of sine और कोसाइनमा चेन्ज गर्नु भनेको छ भने हामी कसरी गर्ने? फर्मुला त्यही युज गरिदिने, साइन सीको ठाउँमा एक्स अनि डीको ठाउँमा वाई हालिदिनुपर्छ हामीले। कति हुन्छ? 2 साइन 2 कोस सीको ठाउँमा एक्स प्लस डीको ठाउँमा वाई अनि by 2 into sine C, सीको ठाउँमा एक्स अनि माइनस बी डीको ठाउँमा why upon 2। ल भयो कन्भर्ट। हामीले यहाँ सीको ठाउँमा एक्स अनि डीको ठाउँमा वाई दिएको थियो भने हामी यसरी कन्भर्ट गर्न सक्छौँ। यति भइसकेपछि अब हामी चाहिँ यो भयो फर्मुला चाहिँ 1 मार्क्समा सोधिन्छ, 1 मार्क्समा यो क्वेसनहरू सोधिन्छ है। अब चाहिँ हामीले 2 मार्क्सको क्वेसनहरू गर्छौँ। अब 2 मार्क्समा सोधिने क्वेसनहरू हेर कस्तो हुन्छ। यो चाहिँ फर्मुला हो, 1 मार्कमा मात्रै सोधिन्छ यो। अब चाहिँ 2 मार्क्सको क्वेसनहरू। क्वेसन के छ भन्ने, प्रुभ that हो यो। अब prove that 1 upon 2 1 upon 2 sin 7 theta minus sin 3 theta equal to हामीलाई प्रुभ छ cos 5 theta into sin 2 theta। ल, हामीलाई यो प्रुभ गर्नु छ। ल, हामीले प्रुभ गर्नु छ 1 upon 2 sin 7 theta minus sin 3 theta equal to cos 5 theta into sin 2 theta। हामीलाई यो प्रुभ गर्नु छ। हेर, हामीलाई डिफरेन्सबाट प्रोडक्टमा जानु छ। लेफ्ट ह्यान्ड साइड कति छ? 1 upon 2 sin 7 theta minus sin 3 theta यति छ। अब हेर, 1 upon 2 sin C minus sin D को फर्मुला चाहिँ हामीले युज गर्नुपर्छ, किनभने हामीले प्रोडक्टमा जानु छ। त्यसैले sin C minus sin D को फर्मुला कति हुन्छ? sin C minus sin D को फर्मुला कति हुन्छ? 2 cos C plus D by 2। C को ठाउँमा कति छ? 7 अनि D को ठाउँमा 3 थिटा। 7 C को ठाउँमा 7 थिटा अनि D को ठाउँमा 3 थिटा। अब 2 cos C C plus D by 2 into sin C minus D by 2। ल हेर, हामीले चेन्ज गरिदियौँ। अब हेर, 2 2 cancel, cos 7 theta plus 3 theta कति? 10 theta, 10 theta by 2 into sin 7 theta minus 3 theta कति? 4 theta by 2। ल अब हेर, cos यो 2 5 जा 10, 5 theta into sin 2 2 जा 4, 2 theta। RHS proof, हामीले त्यही प्रुभ गर्नु भनेको छ। ल, कति इजी छ हेर। ल, अब नेक्स्ट क्वेसन म यता गरिदिन्छु। हेर, नेक्स्ट क्वेसन के छ भने sin 110 degree minus sin 10 degree, sin 10 degree equal to sin 50 degree, sin 50 degree। ल, हामीले यो प्रुभ गर्नु छ। त्यही sin C minus sin D को फर्मुला चाहिँ लेफ्ट ह्यान्ड साइड कति छ? sin 110 degree minus sin 10 degree। ल हेर, अब चाहिँ sin C minus sin D, यसलाई हामी C suppose गरौँ, यसलाई हामी D। Sin C minus sin D को फर्मुला कति हुन्छ? 2 cos C plus D by 2 into sin C C minus D by 2। ल हेर, 2 के छ? अब हेर, हामीले चाहिँ 2 cos 110 plus 10 120, 120 degree by 2 into sin 100 degree by 2। ल हेर, 2 cos यो 16, 60 degree, 60 degree into sin 50 degree। ल हेर, अब चाहिँ 2, अब cos 60 को भ्यालु कति हुन्छ? 1 by 2, 1 by 2 sin 50। ल हेर, 2 2 cancel, sin 50 degree, RHS proved। ल प्रुभ भयो। हेर, हामीले चाहिँ sin C minus sin D को फर्मुला चाहिँ युज गरियो। sin C minus sin D को फर्मुला युज गरिसकेपछि हामीले सिम्प्लिफाई गर्दै जाँदाखेरि यो प्रुभ भइहाल्यो। ल अब चाहिँ अर्को क्वेसन, यही हो सम टु प्रोडक्ट फर्मुला। अब अर्को क्वेसन के छ भने cos 55 degree plus sin 55 degree equal to root 2 cos 10 degree। ल हामीलाई यो प्रुभ गर्नु छ है। अब हेर, हामीले यति प्रुभ गर्नु छ। लेफ्ट ह्यान्ड साइड हेर, cos 55 degree plus sin 55 degree। हेर, पहिले चाहिँ हामीले पढ्यो sin C plus sin D, sin C minus sin D, cos C minus cos D, cos C plus cos D। हेर, हामीले के पढ्यो? Sin C minus sin D, sin C plus sin D, cos C plus cos D अनि cos C minus cos D। हामीले यो चारवटा फर्मुला चाहिँ पढ्यौँ, चारवटाको फर्मुला चाहिँ पढ्यौँ। अब हेर, यहाँ साइन छ भने यहाँ पनि साइन, यहाँ साइन छ भने यहाँ पनि साइन, यहाँ कौस छ भने यहाँ पनि कौस, यहाँ कौस छ भने यहाँ पनि कौस छ। यो क्वेसनमा हेर, यहाँ कौस छ, यहाँ साइन छ। अब चाहिँ हामीले यो फर्मुला चाहिँ लगाउन सक्दैनौँ, किनभने साइन साइन हुन्थ्यो या कौस कौस हुन्थ्यो, अनि मात्रै यो फर्मुला चाहिँ युज गर्नुपर्छ हामीलाई। अब यहाँ कौस छ, यहाँ साइन छ। यो क्वेसनमा सबैभन्दा पहिला हामीलाई साइनलाई कौसमा या कौसलाई साइनमा चेन्ज गर्नुपर्छ है। साइनलाई कौसमा या कौसलाई साइनमा, दुवैमध्ये कुनैलाई एउटामा चेन्ज गर्नुपर्छ। या त कौसलाई साइनमा या साइनलाई कौसमा चेन्ज गर्नु, कुनैलाई हामी चेन्ज गर्न सक्छौँ। अब कसरी चेन्ज गर्ने? अब हेर, मैले चाहिँ अहिलेसम्म पढाएको छैन तपाईँलाई, के पढाएको छैन भने sine 90 degree plus theta equal to हुन्छ कौस थिटा। यो मैले चाहिँ पढाएको छैन, म पढाउँछु है। अहिले चाहिँ तपाईँ याद राख्नु, के याद राख्नु भन्ने sine 90 degree minus theta equal to cos theta हुन्छ। कति हुन्छ? Cos theta. हामीले चाहिँ कौस थिटालाई साइन 90 माइनस थिटा लेख्न सक्छौँ। तपाईँले चाहिँ यो अहिले मान्नु है, यति हुन्छ त्यो म चाहिँ गराइदिन्छु, कसरी हुन्छ त्यो पनि हेराइदिन्छु। अब हेर, अर्को क्लासमा म हेराइदिन्छु। कौस थिटाको ठाउँमा हामी कति राख्न सक्छौँ? 90 माइनस थिटा राख्न सक्छौँ। त्यही प्रोसेस गर्दैछ। किनभने हामीले कौस थिटाको ठाउँमा यति किन राख्छौँ? किनभने हामीलाई साइनमा चेन्ज गर्नु छ भने हाम्रो साइनमा ल्याउनको लागि प्रोसेस यही हुन्छ। यसरी हामी कन्भर्ट गर्न सक्छौँ। अब हामीले कौस थिटाको ठाउँमा कति राख्न सक्छौँ? साइन 90 माइनस थिटाको ठाउँमा कति छ? हेर, यहाँ थिटा छ भने यहाँ थिटा, अनि यहाँ कति छ? कौस कति छ? 55। थिटाको ठाउँमा कति छ? 55। यहाँ कति हुन्छ? 55 हुन्छ है। कति हुन्छ? साइन 90 माइनस 55 यो डिग्री हो, प्लस साइन 55 डिग्री। ल, अब चाहिँ साइन 90 माइनस 55 गर्दाखेरि कति हुन्छ? 35 हुन्छ। कति हुन्छ? 35 degree plus sine 50। अब चाहिँ बल्ल हामीलाई sine C plus sine डीको फर्ममा चेन्ज भएर, ल हेर, हामीले कौसलाई साइनमा चेन्ज गर्यो। किन चेन्ज गर्यो? हामीले फर्मुलामा जानु छ भने cos C minus cos D या sine C minus sine डीको या sine C plus sine D, यो फर्मुलाहरू हुन्। दुवैमा एउटै आइडेन्टिटी हुन्छ। यसमा पनि कौस साइन हुन्छ भने यसमा पनि साइन हुन्छ। Sine C plus sine D, sine C minus sine D। 2 sine C, सीको ठाउँमा कति छ? 35, अनि डीको ठाउँमा 55। 2 sine C plus D by 2 into cos C C minus D by 2। ल अब 2 साइन यो कति हुन्छ? यो 90 हुन्छ। 90 अपन 2 इन्टु कौस यो कति भइहाल्छ? माइनस 20। कति भइहाल्छ? माइनस 20 अपन 2। ल हेर, 2 साइन यो साइन 90 अपन 2 भनेको कति हुन्छ? 45, 45 इन्टु कौस माइनस 10। ल अब हेर, cos minus theta equal to cos theta हुन्छ। कति हुन्छ? Cos theta. Cos minus theta equal to कति हुन्छ? कौस थिटा हुन्छ। Cos minus theta equal to कति हुन्छ? Cos theta. ल अब हेर, 2 साइन 45 को भ्यालु कति हुन्छ? 1 अपन साइन 45 को भ्यालु चाहिँ हामीलाई 1 upon root 2 हुन्छ, 1 अपन रुट 2। अनि यसलाई हामी कोस 10लाई, कोस माइनस 10लाई हामी कोस 10 लेख्न सक्छौँ, किनभने cos minus theta equal to cos theta हुन्छ। अब हेर, हामीले चाहिँ यसलाई 2 अपन रुट 2 कोस 10, अब 2 अपन रुट 2लाई हामी रुट 2 इन्टु रुट 2 लेख्न सक्छौँ by root 2 cos 10 degree। ल एउटा रुट 2सँग एउटा root 2 cancel, root 2 cos 10 degree, RHS proved। ल हामीलाई प्रुभ भयो। ल हेर, अब चाहिँ हामी अर्को क्वेसन है, अब अर्को क्वेसन। अब अर्को क्वेसन के छ भने म यता काटाइदिन्छु है। Sin 35 degree plus cos 35 degree equal to root 2 root 2 cos 10 degree। ल हामीलाई चाहिँ यो क्वेसन छ। ल हेर, हामीलाई प्रुभ गर्नु छ sin 35 plus cos 35 equal to root 2 cos 10। Left hand side, left hand side कति छ? Sin 35 degree plus cos 35 degree। हामीलाई पढेको छौँ sin C plus sin D, cos C plus cos D, तर यहाँ sin कोसमा छ, sin कोसमा छ भने हामीलाई या त साइनमा या कोसमा चेन्ज गर्नुपर्छ। कुनैमा गर्न सक्छौँ हामी यसलाई चेन्ज गरिदिन्छौँ, यसलाई कोसमा चेन्ज गरिदिन्छौँ। कति हुन्छ? यसलाई हामी कोस 90 माइनस थिटा लेख्न सक्छौँ है, अनि कोस 35। अब हेर, कोस 90 माइनस 35 गर्दाखेरि कति हुन्छ? 55 हुन्छ। कति हुन्छ? 55 प्लस कोस 35। अब cos C plus cos D, cos C plus cos D को फर्मुला कति हुन्छ? 2 cos C plus D by 2, C plus D by 2 into cos C minus D by 2, C minus D by 2। 2 cos यो 90, 90 upon 2 into cos यो कति भइहाल्छ? यो भइहाल्छ 20, 20 upon 2 अनि 2 cos 45 into cos 10। ल अब हामीले चाहिँ 2 into cos 45 को 1 upon 2, 1 upon 2 cos 10 degree। ल हेर, अब चाहिँ हामीले फेरि त्यस्तै 2 by root 2 cos 10। अब हेर, 2 लाई हामी root 2 into root 2 by root 2 लेख्न सक्छौँ cos 10, एउटा रुट 2सँग एउटा रुट 2 क्यान्सल, अनि root 2 cos 10 degree। RHS proved, prove भयो। हेर, अब चाहिँ हामी अर्को क्वेसन। ल यति भइसकेपछि नोट गर्नु। अब अर्को क्वेसन, ल अर्को क्वेसन के छ भन्ने, sin A plus sin B upon sin A minus sin B equal to tan A plus B by 2 into cot A minus B by 2। ल हामीले यो प्रुभ गर्नु छ, हामीलाई यो प्रुभ गर्नु छ।
Sin A plus sin B upon sin A minus sin B equal to tan A plus B by 2 into cot A minus B by 2। हामीले यो प्रुभ गर्नु छ। Left hand side, left hand side कति छ? Sin A plus sin B upon sin A minus sin B। ल हेर, अब हामीले चाहिँ sin C plus sin D को फर्मुला चाहिँ युज गर्नुपर्छ। हेर, त्यही फर्म हामीले सम डिफरेन्सबाट कहाँतिर जानुपर्छ? प्रोडक्टतिर जानुपर्छ है। सम डिफरेन्सबाट प्रोडक्टमा हामीलाई चेन्ज गर्नुपर्छ। त्यसैले हामी sin C plus sin D को फर्मुला युज गर्छौँ। Sin C plus sin D, हेर, sin C plus sin D को फर्मुला कति हुन्छ? 2 sin C, C को ठाउँमा कति छ? A plus D को ठाउँमा B by 2 into cos C minus D, C minus D by 2 upon sin C minus sin D को फर्मुला कति हुन्छ? 2 cos C plus D by 2, C plus D by 2 into sin C minus D by 2। हेर, sin C minus D by 2। ल अब हेर, 2 2 क्यान्सल, 2 2 क्यान्सल हुन्छ, अनि कति बाँकी बच्यो? Sin A plus B by 2 into cos A minus B by 2 upon cos A plus B by 2 into sin A minus B by 2। ल हेर, हामी यसलाई यसरी एरेन्ज गर्न सक्छौँ। Sin A plus B by 2 अनि अपon cos यसलाई A plus B by 2 into cos A minus B by 2 upon sin A minus B by 2। हामी यसलाई यस्तो एरेन्ज गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। किन एरेन्ज गरेँ? किनभने अब हामीलाई sin theta upon cos theta tan theta हुन्छ, त्यही हामीलाई चाहियो। त्यसैले हामी यसलाई यसरी एरेन्ज गरियो। अब sin theta by cos theta कति हुन्छ? Tan theta, थिटाको ठाउँमा कति छ? A plus B by 2 into cos theta by sin theta कति हुन्छ? Cos theta by sin theta cot theta हुन्छ। कति हुन्छ? Cot theta. थिटाको ठाउँमा कति छ? A minus B by 2। ल हामीले यही प्रुभ गर्नु छ। RHS proved. ल प्रुभ भयो। हेर, यति भइसकेपछि अब हामी अर्को क्वेसन। ल हेर, हामीले फर्मुला मात्रै युज गरेको छ है, sin C plus sin D अनि sin C minus sin D को। क्वेसन के छ भने sin A plus sin B upon cos A plus cos B equal to tan A plus B by 2। हामीलाई यो प्रुभ गर्नु छ है। ल हेर, sin A plus sin B upon cos A plus cos B equal to tan A plus B by 2। हामीलाई यो प्रुभ गर्नु छ। हेर, लेफ्ट ह्यान्ड साइड कति छ? Sin A plus sin B upon cos A plus cos B। ल हेर, sin C plus sin D को फर्मुला हामीले युज गर्नुपर्छ। हेर, sin C plus sin D को फर्मुला कति हुन्छ? 2 sin C plus D by 2, C को ठाउँमा A अनि D को ठाउँमा B छ। त्यसरी 2 sin C plus D by 2 into cos C minus D by 2 upon cos C plus cos D को फर्मुला कति हुन्छ? 2 cos C C plus D by 2 into cos C minus D by 2। हामीले यो फर्मुला हुन्छ। ल हेर, अब 2 2 cancel, cos A by 2 A minus B by 2 cos A by A minus B by 2 पनि क्यान्सल, कति बाँकी बच्यो? Sin A plus B by 2 upon cos A plus B by 2। अब हेर, sin theta by cos theta, sin theta by cos theta कति हुन्छ? Tan theta, अनि थिटाको ठाउँमा कति छ? A plus B by 2। हामीलाई त्यही प्रुभ गर्नु भनेको छ। प्रुभ। ल हेर, हामीले फर्मुला मात्रै युज गर्छौँ, अनि त्यसलाई सिम्प्लिफाई गर्दै जाँदाखेरि त्यो प्रुभ भइहाल्छ। साइन सी प्लस साइन डीको फर्मुला युज गरेँ अनि upon cos C plus cos डीको formula use गरेँ। फर्मुला युज गरिसकेपछि हामीले सिम्प्लिफाई गर्दै गयो भने आफै प्रुभ यो भइहाल्छ। यसमा पनि त्यही गरेको छु, साइन सी प्लस साइन डीको अनि साइन सी माइनस साइन डीको फर्मुला युज गरियो। ल, यति भइसकेपछि नोट गर्नु। अनि हामी चाहिँ नेक्स्ट क्वेसन। ल, अर्को क्वेसन। अब अर्को क्वेसन के छ भने cos A minus cos 5A upon sin 5A minus sin A equal to tan 3A, tan 3A। ल, हामीलाई यो अब हेर, लेफ्ट ह्यान्ड साइड कति छ? Left hand side cos A minus cos 5A upon sin 5A minus sin A। ल हेर, cos C minus cos D को फर्मुला हामीले युज गर्नुपर्छ। अब cos C minus cos D को फर्मुला कति हुन्छ? 2 sin C plus D by 2 into sin D minus C, D minus D को ठाउँमा कति छ? 5A, D minus C by 2 upon cos C sin C minus sin D को फर्मुला कति हुन्छ? 2 cos C plus D by 2 into sin C minus D by 2 formula हुन्छ। अब 2 2 क्यान्सल, कति हुन्छ माथि? Sin 5A plus A, कतिवटा A? 5वटा A plus एउटा A, 6वटा A, 6A by 2 into sin कति हुन्छ? 5A बाट एउटा A यदि हामी सब्ट्र्याक्ट गर्छौँ भने कति हुन्छ? 4A, 4A by 2 upon कति हुन्छ यो? Cos 5A plus A कतिवटा A? 6A, 6A by 2 अनि इन्टु साइन 5A बाट एउटा A, 4A by 2। हामीलाई sin 4A by 2 sin 4A by 2 cancel. अब हेरौँ कति बच्यो? Sin 3A upon cos 3A अनि sin 3A upon cos 3A कति हुन्छ? Tan 3A। Sin theta by cos theta कति हुन्छ? Tan theta. RHS proved. ल प्रुभ भयो। ल कति सिम्पल क्वेसन छ है। अब चाहिँ अर्को क्वेसन के छ भने cos 40 degree minus sin 30 degree upon sin 60 degree minus cos 50 degree equal to tan 50। ल हामीलाई यो प्रुभ गर्नु छ। अब लेफ्ट ह्यान्ड साइड ल कति छ? Cos 40 minus sin 30 upon sin 60 minus cos 50। ल हेर cos C, हेर अब हामीले चाहिँ cos C minus cos D को फर्ममा त यसलाई चेन्ज गर्न सक्दैन, चेन्ज गर्नु होइन फर्मुला युज गर्न सक्दैन, किनभने यहाँ पनि cos चाहियो, हामीले यहाँ sin छ। अब हामीले के गर्छौँ भने यसलाई cos 40 minus यसलाई हामी cos 90 minus theta, cos 90 minus theta equal to sin theta हुन्छ है। त्यही त्यसै गरी यहाँ पनि यसलाई हामी cos 90 minus theta, cos 90 minus theta equal to कति हुन्छ?
साइन थिटा, त्यसमा हामी चेन्ज गर्यौँ। अब हेर, कोस 40 माइनस, अब कोस यो कति भइहाल्छ? 60, cos 60 degree upon यो कोस 90 माइनस 60 कति भइहाल्छ? Cos 30 minus cos 50 degree। अब चाहिँ बल्ल कोस सी माइनस कोस डीको फर्ममा चाहिँ यो कन्भर्ट भयो। हेर, cos C minus cos D, cos C minus cos डीको formula कति हुन्छ? 2 sine C plus D by 2, C plus D by 2 into sine D minus C, D minus C by 2 ल अपोन। त्यसै गरी कोस सी माइनस कोस डीको फर्ममा यो पनि चेन्ज हुन्छ, कति हुन्छ? 2 sine C plus D, C plus D by 2 into sine D, D minus C by 2। ल हेर, अब 2 2 cancel, sine 40 plus 60 100, 100 divide 2 50 into sine 60 minus 40 10, 10 divide 2 भनेको 5 degree upon sine 30 plus 50, 30 plus 50 80, 80 divide 2 भनेको 40, 40 into sine 50 minus 30 20, 20 divide 2 भनेको 10। यो भयो। हामीले प्रुफ के गर्नु छ? ट्यान प्रुफ गर्नु छ। अब हेर, यसलाई हामी यसरी लेख्न सक्छौँ। ए 60 माइनस 40 भनेको 20 हुन्छ, यहाँ कति हुन्छ? 20। 60 माइनस 40 को 20, 20 बाई 2 भनेको 10, यहाँ कति हुन्छ? 10। हेर, यो क्यान्सल, कति बज्यो? अब साइन 50 अपोन साइन 40, यसलाई हामी साइन 50 डिग्री अपोन यसलाई हामी cos 90 degree minus 40 degree लेख्न सक्छौँ। अब हेर, साइन 50 अपोन, अब यसलाई हामी कोस 90बाट 40 सब्ट्र्याक्ट हुन्छ भने 50, 50। अब sine 50 upon cos 50 कति हुन्छ? Tan 50। RHS proved. ल प्रुफ भयो। हेर, हामीलाई हेर ट्यान थिटा इक्वल टु कति हुन्छ? Sine theta by cos theta. अनि हामीलाई कोस साइन थिटा त छ माथि, अनि यहाँ कोस थिटा चाहिन्छ। अब कोस थिटा कसरी ल्याउने? 90 माइनस थिटा गरिदिन्छु भने cos 90 minus theta equal to sine theta हुन्छ। अब साइनलाई हामी यसरी लेख्न सक्छौँ, हामीले कोसमा कन्भर्ट गरिदियौँ अनि 90 माइनस 40 गर्दाखेरि 50। अब sine 50, अब sine theta by cos theta equal to tan theta भइहाल्छ। प्रुफ भयो। ल हेर, यो राम्रो क्वेसन है। अब चाहिँ अर्को क्वेसन, अब चाहिँ अर्को क्वेसन के छ भने sine 80 degree plus sine 10 degree upon cos 10 degree minus cos 80 degree equal to cot 35 degree हुन्छ। ल हामीले यो प्रुभ गर्नु छ है।
ल हेर, left hand side, left hand side कति छ? Sine 80 degree plus sine 10 degree upon cos 10 degree minus cos 80 degree। ल हेर, अब sine C plus sine D, sine C plus sine डीको फर्मुलामा युज गर्नुपर्छ। साइन सी प्लस साइन डीको फर्मुला कति हुन्छ? 2 sine C plus D by 2 into cos C minus D by 2 upon cos C minus cos डीको formula कति हुन्छ? कोस सी माइनस कोस डीको 2 sine C plus D by 2 into sine D minus C, D minus C by 2। ल हेर, अब हेर कति हुन्छ? 2 2 cancel, sine 80 plus 10 कति हुन्छ? 90, 90 upon 2 into cos कति भइहाल्छ? 70, 70, 70 upon 2 by यो पनि कति हुन्छ? Sine 90 upon 2 into sine 70 upon 2। यो क्यान्सल, अनि कोस 70 अपन 2 कति भइहाल्छ? 35 अपन यो पनि कति भइहाल्छ? साइन 70 35। अब हेर, cos 35 upon sine 35 कति हुन्छ? कोट, कोस अपन साइन कति हुन्छ? कोट, कोट 35, 35 हो यो, कोट 35, RHS proved. ल कति सिम्पल छ हेर, हामीले चाहिँ फर्मुला युज गरिदिन्छु अनि आफै प्रुभ भइहाल्छ सिम्प्लिफाई गर्दा।